जो समिति थियो आज प्राली भयो, नामभन्दा बाहेक अरू केही परिवर्तन भयो?
प्राली। नेपाल सरकारले वास्तविक समस्या के हो, चुरो कुरो के हो भन्ने कुरो पत्ता नलागिकन, यसको विश्लेषण नगरिकन, समस्याको विषयमा विश्लेषण नगरिकन गरेको निर्णय गर्दा न जनताले कुनै त्यस्तो सुविधा अनुभूति गर्न पाए, न त व्यवसायीले त्यो अनुसारको आफ्नो पेसा व्यवसाय सुरक्षित गर्न पाए। सरकारसँग रुट पर्मिट दिने को सरकार, भाडा तोक्ने को सरकार, त्यो सवारी साधन दर्ता गरेर सञ्चालन गर्न दिने को सरकार, सबै सरकार हो भने सिन्डिकेट चाहिँ कहाँ थियो त?
मुख्य जिम्मेवार चाहिँ चालक भन्ने, तर चालकसँग जोडिएका अरू पूर्वाधारका कुराहरू, अरू व्यवस्थापनका कुराहरूमा चाहिँ व्यवसायीले व्यवस्था गरे भन्ने मजदुरहरूको पनि आरोप छ।
सडक सुरक्षित छैन, सडक सवारी चालक मैत्री छैन, सवारी चालकले चलाउनु दुर्घटना गर्नु अगाडिका त्यसका समस्याहरू के के थिएन भन्ने कुरो हामी हेर्दैनौँ।
त्यो सवारी चालकहरूको लापरवाहीलाई नियन्त्रण गर्नका लागि तपाईँहरूको प्रयत्न चाहिँ भएको छ कि छैन, जुन कारणले आम यात्रु चाहिँ म यो गाडीमा सुरक्षित छु भनेर ढुक्क साथ सवारी गर्न सक्छन्?
यात्रुको सङ्ख्याभन्दा बढी सवारी साधन भए नाम यातायात व्यवस्था कार्यालय छ, तर व्यवस्थाको नाममा एउटा केही पनि काम गरेका छैन।